Hello everybody, welcome back to your own YouTube channel Freedom of Learning मा। र आज क्लास महत्त्वपूर्ण हुनेछ किनभने आज हामी 2016 कन्स्टेबल एक्जाम्सको इम्पोर्टेन्ट जति पनि आएको जीके क्वेसन्सहरू छ त्यसलाई हामी डिस्कस गर्नेछौँ। र यसको लागि तपाईँहरूले भिडियोलाई अन्तसम्म हेर्नुपर्छ र तपाईँलाई यसको थ्रुबाट अलिकति प्याटर्न पनि याद हुन्छ कि कस्तो प्रकारले डब्लुबिपी कन्स्टेबलले क्वेसनहरू सोधेको छ विगतको वर्षहरूमा। र आउनुहोस् यो भिडियोलाई सुरु गरौँ है। च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि एकचोटि भन्दैछु, च्यानललाई सब्सक्राइब गरेर जानुहोला अनि नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नुहोला है। र टेलिग्रामको लिङ्क तपाईँको लागि त्यहाँ डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट गएर तपाईँले जोइन गर्नु सक्नुहुन्छ। टेलिग्राममा म तपाईँलाई यसको पिडिएफ पनि प्रोभाइड गरिदिन्छु। ओके, र आउनुहोस् आजको यो क्लासलाई सुरु गरौँ। र आजको यो प्रथम क्वेसन रहेको छ र सम्पूर्ण क्वेसनहरू चाहिँ यो 2016 को कन्स्टेबल इक्जाममा आएको है र त्यसले गर्दा तपाईँले इम्पोर्टेन्ट मानेर हेर्नु होला यसलाई। हेर्नुहोस्, फर्स्ट क्वेसन रहेको छ, दिल्ली सुल्तानको यानि कि दिल्ली सल्तनतको सिंहासनमा बस्ने एक मात्र महिला शासक को हुन्? ओके, यो आएको थियो 2016 मा र अप्सन रहेको छ चाँद बीबी, रजिया सुल्तान, नूरजहाँ र हजरत महल। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको उत्तर नम्बर बी यानि कि रजिया सुल्तान। र तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् रजिया सुल्तान चाहिँ कसको सुपुत्री हुनुहुन्थ्यो। ओके, नेक्स्ट, रविन्द्रनाथ ठाकुरले कुन उपनाममा लेख्नु भएको थियो? यानि कि जति पनि इम्पोर्टेन्ट राइटर्सहरू हुन्छ उहाँहरूले आफ्नो पेन नेम राखेको हुन्छ है। र त्यसै गरेर रविन्द्रनाथ ट्यागोरको चाहिँ यानि कि ठाकुरको चाहिँ पेन नाम के थियो भनेर सोधिएको छ। अप्सन रहेको छ भानु सिंह, कविगुरु, जनगणमन लेखक र कवि सम्राट। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको भानु सिंह। र रविन्द्रनाथ ट्यागोरले चाहिँ भानु सिंहको उपनाम युज गर्नुहुन्थ्यो जति पनि आफ्नो लिटरेरी वर्क्सहरूमा। ओके, नेक्स्ट रहेको छ, पदार्थको ठोसबाट सिधै ग्यासमा परिवर्तन हुने प्रक्रिया के भनिन्छ? यानि कि कुनै पनि स्टेट अफ म्याटर चाहिँ ओके सलिडबाट एकैचोटि ग्यासेस फर्ममा ट्रान्सफर्म हुँदैछ भने त्यो प्रोसेसलाई के भनिन्छ भनेर सोधिएको छ। र यो केमिस्ट्रीबाट सोधिएको प्रश्न हो। हेर्नुहोस्, अप्सन्स रहेको छ 4 र करेक्ट आन्सर तपाईँको अगाडि आइरहेको छ ऊर्ध्वपतन। ओके, यसलाई भनिन्छ अप्सन नम्बर सी ऊर्ध्वपतन। नेक्स्ट रहेको छ, पश्चिम बङ्गालमा पञ्चायत राज प्रणाली कति तहको हुन्छ? र यस्तो क्वेसनहरू पनि सोध्ने गर्छ है। यो पञ्चायती राज र पञ्चायती राज प्रणाली चाहिँ कन्स्टिट्युसनको कुन चाहिँ अमेन्डमेन्ट सँग रिलेट गर्छ? ओके, कुन हाम्रो भारतीय संविधानको कुन चाहिँ कन्स्टिट्युसनल अमेन्डमेन्ट एक्टले चाहिँ यो पञ्चायती राजको स्थापना गरेको थियो त्यो तपाईँले कमेन्ट बक्समा भन्नुहोस् है। र अप्सन छ 2 तह, 3 तह, 4 तह अनि 5 तह र करेक्ट आन्सर हुन्छ यसको 3 तह। नेक्स्ट, 3 टियर पञ्चायती राज सिस्टम थियो हुन्छ वेस्ट बेङ्गलमा। ओके, सूचना अधिकार ऐन यानि कि राइट टु इन्फर्मेसन एक्ट कुन सालमा पास भएको हो? अप्सन रहेको छ 2002, 2005, 2007 अनि 2010। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको 2005मा राइट टु इन्फर्मेसन एक्ट चाहिँ पास भएको हो। ओके, नेक्स्ट, एफआइआर को पूर्ण रूप के हो? तपाईँलाई यादै छ एफआइआर भनेको के है। जति पनि हाम्रो इम्पोर्टेन्ट है मिसिङ रिपोर्टहरू हुन्छ हामी लेखाउने गर्छौँ within 24 hours to the nearest police station. र यो एफआइआरको फुल फर्म चाहिँ तपाईँहरूलाई यादै होला है। यसको आन्सर चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट इन्फर्मेसन रिपोर्ट। हेर्नुहोस्, यस्तो सजिलो क्वेसनहरू पनि आउने गर्छ, त्यसैले गर्दा म भन्ने गर्छु तपाईँको इक्जाममा 20% क्वेसन चाहिँ तपाईँले जानेको नै हुन्छ। ओके, त्यसैले गर्दा एकदमै हिम्मत नहारिकन मेहनत गर्नुहोस् र नोभेम्बरमा जुन चाहिँ इक्जाम हुन गइरहेको छ त्यसमा तपाईँले आफ्नो प्रदर्शन राम्रो दिनुहोस्, तपाईँको सेलेक्सन कसैले पनि रोक्नु सक्दैन। योपालि प्लस पोइन्ट के छ भन्दाखेरि टियर 1 मात्रै इक्जाम हुन्छ, त्यहाँदेखि डाइरेक्ट तपाईँको मेडिकल र फिटनेस चेक गरेपछि तपाईँको सबै फिटनेस चेक प्लस मेडिकल भएपछि तपाईँको अपोइन्टमेन्ट पनि रेडी भइहाल्छ है। र लेन्दी प्रोसेस पनि छैन योपालि। नेक्स्ट, शेर ए पन्जाब भनेर कसलाई चिनिन्छ? ओके, शेर ए पन्जाब यानि कि लायन अफ पन्जाब भनेर चाहिँ कसलाई चिनिन्छ? अप्सन हेर्नुहोस्, भगत सिंह, रञ्जित सिंह, लाला लाजपत राय र गुरु गोविन्द सिंह। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको रञ्जित सिंह। ओके, रञ्जित सिंहलाई चाहिँ लायन अफ पन्जाब भनेर चिनिन्छ। नेक्स्ट रहेको छ र अब नेक्स्ट क्वेसनतर्फ जाउँ।
निम्नमध्ये कुन प्राथमिक रङ हुन्? यानि कि प्राइमेरी कलर्सको बारेमा सोधेको छ। कुन चाहिँ यो अप्सनहरू दिएको मध्ये चाहिँ प्राइमेरी कलर्स हो भनेर सोधेको छ। अप्सन हेर्नुहोस्, रातो हरियो निलो, रातो पहेँलो निलो, कालो सेतो हरियो, रातो सेतो कालो। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको option number B, which is रातो पहेँलो अनि निलो। नेक्स्ट, झुम शब्द कुन क्रियाकलापसँग सम्बन्धित छ? ओके, झुम भन्ने शब्द चाहिँ केसँग चाहिँ रिलेट गर्छ भनेर सोधिएको छ र अप्सन चारवटा रहेको छ र करेक्ट आन्सर हुन्छ तपाईँको नम्बर सी, डाँडी खेती अथवा सरुवा खेती। Okay, shifting cultivation. Next, traffic सिग्नलमा बत्ती कुन क्रममा देखा पर्छ? यानि कि ट्राफिक पोस्टमा जब तपाईँले ट्राभल गर्नुहुन्छ, नोटिस गर्नुभएको छ होला, कुन चाहिँ अर्डरमा चाहिँ लाइटहरू अरेन्ज गरिएको हुन्छ? Okay, from top to bottom. र यसको करेक्ट आन्सर हुन्छ तपाईँको रातो, पहेँलो अनि हरियो। ओके, नेक्स्ट रहेको छ, कम्प्युटरमा पिडिएफको पुरा रूप के हो? कम्प्युटरमा चाहिँ पिडिएफको फुल फर्म के हो भनेर सोधेको छ। अप्सन हेर्नुहोस्, portable document format, printable document file, public data form, program data file. र करेक्ट आन्सर हुन्छ तपाईँको option number A, okay, portable document format. Next, तलमध्ये कुन भारतीय संसदको अधिवेशन होइन? ओके, यानि कि यो दिएको अप्सनहरूमध्ये कुन चाहिँ इन्डियन पार्लियामेन्टको सेसन होइन भनेर सोधेको छ। ओके, अप्सन हेर्नुहोस्, बजेट सत्र, मनसुन सत्र, हिउँदो सत्र र प्रजातन्त्र सत्र। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको डी, प्रजातन्त्र सत्र चाहिँ इन्डियन पार्लियामेन्टको सेसन होइन। ओके, नेक्स्ट रहेको छ, कुन ग्रन्थि मस्तिष्क नजिकै अवस्थित हुन्छ? ग्रन्थि यानि कि ग्ल्यान्ड। ओके, टर्महरू याद गर्नुहोस्। ग्रन्थि भनेको के हो? ग्ल्यान्ड। ओके, कुन ग्रन्थि मस्तिष्क, मस्तिष्क मिन्स ब्रेन, नजिकै अवस्थित हुन्छ? र अप्सन्स रहेको छ thyroid, pituitary, adrenal, pineal. Okay, र यसको करेक्ट आन्सर हुन्छ तपाईँको पिट्युटरी। पिट्युटरी ग्ल्यान्डलाई चाहिँ मास्टर ग्ल्यान्ड भनेर पनि चिनिन्छ। ओके, नेक्स्ट रहेको छ, यी राज्यहरूलाई उत्तरदेखि दक्षिणमा मिलाउनुहोस्। नट राज्य, ओके, यी जिल्लाहरूलाई, जिल्ला यानि कि डिस्ट्रिक्टलाई उत्तरदेखि दक्षिण मिलाउनुहोस्। अप्सनमा दिएको छ तपाईँको, ब्राकेटभित्र दिएको छ वर्धमान, बाङ्कुरा, वीरभूम र हावडा। यो दिएको जिल्लाहरूलाई यानि कि डिस्ट्रिक्टहरूलाई चाहिँ नर्थ टु साउथमा तपाईँले के गर्नुपर्छ? अरेन्ज गर्नुपर्छ। र यसको करेक्ट अर्डर हुन्छ तपाईँको अप्सन नम्बर बी। र फर्स्टमा आउँछ तपाईँको वीरभूम, त्यसको बादमा बर्धमान, then Bankura, अनि आउँछ तपाईँको हावडा। ओके, नेक्स्ट रहेको छ, भारतको सबैभन्दा बढी जनघनत्व भएको राज्य कुन हो? यानि कि हाइएस्ट डेन्सिटी अफ पपुलेसन भएको इन्डियन स्टेटको नाम के हो भनेर यहाँ सोधिएको छ। सेन्ससबाट सोधिएको छ क्वेसन। 2011 सेन्ससको अकर्डिङ तपाईँले यो आन्सर दिनुपर्छ र यसको करेक्ट आन्सर हुन्छ तपाईँको बिहार। ओके, डेन्सिटी वाइज चाहिँ बिहारमा सबभन्दा बेसी मान्छे बसोबासो गर्छ। र नेक्स्ट रहेको छ, दीपा कर्मकर कुन खेलसँग सम्बन्धित छन्? ओके, दीपा कर्मकर चाहिँ कुन चाहिँ खेलसँग सम्बन्धित छन्? अप्सन हेर्नुहोस्, कुस्ती, जिम्नास्टिक, ब्याडमिन्टन अनि टेबल टेनिस। र दीपा कर्मकर चाहिँ जिम्नास्टिकसँग सम्बन्धित छन्। ओके, नेक्स्ट रहेको छ, भारतमा पैसाको आपूर्ति कसले नियन्त्रण गर्छ? यानि कि भारतमा पैसाको आपूर्ति, फ्लो अफ मनी चाहिँ कसले कन्ट्रोल गर्दछ भनेर सोधिएको छ। अप्सन संसद, अर्थ मन्त्रालय, Reserve Bank of India, RBI पनि भनेर भनिन्छ, अनि योजना आयोग, ओके, प्लानिङ कमिसन। र करेक्ट आन्सर हुन्छ तपाईँको number C, which is Reserve Bank of India, जसलाई चाहिँ हामी ब्याङ्कर्स अफ the bank भनेर पनि चिन्ने गर्दछौँ। ओके, र नेक्स्ट रहेको छ, सत्यजित रे फिल्म तथा टेलिभिजन इन्स्टिट्युट कहाँ छ? सत्यजित रे, ओके, फिल्म तथा टेलिभिजन इन्स्टिट्युट चाहिँ कहाँनिर छ भनेर सोधिएको छ। अप्सन हेर्नुहोस्, कोलकाता, चेन्नई, मुम्बई अनि दिल्ली। र करेक्ट आन्सर हुन्छ तपाईँको कोलकाता। ओके, नेक्स्ट, एलिसा परीक्षण यानि कि एलिसा टेस्ट कुन रोग पत्ता लगाउन गरिन्छ? जुन चाहिँ एलिसा भन्ने टेस्ट छ, यो चाहिँ कुन चाहिँ बिमारीको, ओके, आइडेन्टिफिकेसनको लागि गराइन्छ भनेर सोधिएको छ। अप्सन हेर्नुहोस्, मलेरिया, एड्स, टाइफोइड अनि क्षयरोग। र यसको करेक्ट आन्सर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो तपाईँलाई याद छ, कमेन्ट बक्समा आएर तपाईँले आन्सर दिनुपर्छ। ओके, र यसको आन्सर चाहिँ म भन्दिनँ किनभने तपाईँले यो खोजेर या छैन भने खोजेर भए पनि स्टडी गरेर भए पनि तपाईँले कमेन्ट बक्समा आएर यसको आन्सर छोड्नु होला। ओके, र आजको सरी छोड्नु पर्दैन किनभने मैले यो आन्सर अलरेडी यहाँ प्रोभाइड गरेको छु। अर्को छ तपाईँको लागि होमवर्क ल। र एलिसा टेस्ट चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ एड्सको लागि। ओके, र तपाईँले एउटा काम गर्नु सक्नुहुन्छ, जुन चाहिँ एचआइभी छ, एचआइभीको फुल फर्म तपाईँले लेख्न सक्नुहुन्छ कमेन्ट बक्समा। ओके, र तपाईँको लागि रियल होमवर्क चाहिँ यो है, अघि मैले अलिकति अगाडि नै भनिदिएछु है। र होमवर्क चाहिँ तपाईँको लागि यो, कल्पना चावला सहभागी भएको अन्तरिक्ष अभियानको नाम के हो? ओके, कुन चाहिँ स्पेस मिसनद्वारा उहाँ चाहिँ स्पेसमा जानुभएको थियो? अपोलो 13, डिस्कभरी, कोलम्बिया STS-107 र च्यालेन्जर। र कल्पना चावलाले यात्रा गर्नुभएको स्पेस मिसनको नाम चाहिँ के हो भनेर यहाँ प्रश्नले सोधेको छ र तपाईँले आन्सर कमेन्ट बक्समा छोड्नुहोस्। र आजको क्लास यो थियो। यो सम्पूर्ण क्वेसन्सहरू 2016मा कन्स्टेबलको एक्जाम आएको हो र तपाईँले देखिहाल्नुभयो क्वेसनको स्ट्यान्डर्ड कस्तो हुन्छ भनेर है। र I hope तपाईँलाई सेसन मन पर्यो र मन पर्यो भने भिडियोलाई लाइक गरेर जानुहोस् र फेरि नयाँ क्लासको साथमा तपाईँहरू समक्षमा जोड्नेछु। Till then take care and अनि आफ्नो मेहनत गर्दै गर्नुहोला। Thank you so much.